यस सार्वजनिक भवनमा आयोजित यस आकस्मिक सभामा आउनुभएका सम्पूर्ण मार्गेट्स होप वासी, साथै सेवा नै धर्म हो अनि सेवा गर्ने सबभन्दा ठुलो मञ्च राजनैतिक मञ्च हो भन्ने उद्देश्यले खोलेको हाम्रो पार्टीको संस्थापक अध्यक्ष श्रीमान अजय भोटज्यूलाई नमन गर्दै, साथै हामीसित पाल्नुभएका संस्थापक उपाध्यक्ष श्रीमान रोबर्ट छेत्रीज्यू, केन्द्रीय नेतृत्व श्रीमान प्रशान्त याताज्यू, खरसाङका कोअर्डिनेटर श्रीमान सुल्तान भाइ, दार्जिलिङ टाउन कमिटीका नवनिर्वाचित टाउन कमिटीका अध्यक्ष श्रीमान प्रयोग सुब्बाज्यू अनि सम्पूर्ण मार्गेट्स होपमा, मार्गेट्स होप भन्दै होप अनि हाम्रो पार्टी पनि हाम्रो जातिको निम्ति अन्तिम आशा भनेर हामीले साँचेका छौँ। अनि तपाईहरूले पनि आज हाम्रो पार्टीबाट के कस्तो विचार पाउँछौँ, यस पार्टीले मार्गेट्स होप निवासीको निम्ति अनि यस यहाँका श्रमिक अनि वृद्ध वृद्धाहरूको निम्ति के सोचेको छ, त्यो सुन्न आउनुभएका सम्पूर्ण जनमानसलाई न्यानो अभिवादन अनि न्यानो स्वागत जनाउँदै, हाम्रो पार्टी हुन त यो खोलिएको या यसको स्थापना भएको केही महिना मात्र भएको छ, तथापि श्रीमान अजय भोटज्यूले जुन उद्देश्यले यो पार्टी खोल्नु भएको, सेवा नै धर्म हो अनि राजनीति सेवा गर्नु सबभन्दा ठुलो मञ्च हो भन्ने उद्देश्यले खोलेको जुन उद्देश्य छ, यो उद्देश्यमा उहाँले विगत केही दशकदेखि काम गरिरहनु भएको छ। हुन त सर्वप्रथम उहाँले दार्जिलिङ इनिसिएटिभ नामक एउटा संस्थाबाट दार्जिलिङको सेवा गर्दै आइरहनु भएको थियो। त्यस पश्चात उहाँ कुनै एउटा राजनीतिक दलमा लिप्त भएर 4 सालदेखि सेवा नै गर्दै आउनुभएको अनि फिलहाल हाम्रो पार्टीले पनि हाम्रो पार्टी खोल्नु उद्देश्य पनि सेवा नै हो। तपाईहरूलाई विदितै भएको कुरो हो, जातिको उन्मुक्ति, श्रमिकको उन्मुक्तिको लडाईँ, पहिलो तिथि अनि श्रमिकहरूको निम्ति शहीद, धेरै शहीद बनेका पुण्यभूमि हो यो मार्गरेट्स होप। तरै पनि आज पर्यन्त हाम्रो पहाडका सम्पूर्ण श्रमिकहरूले न्याय पाएको जस्तो हामीलाई लाग्दैन। हुन त धेरैवटा पार्टीले, धेरै विभिन्न ट्रेडका सङ्गठनले कोसिस गरे होलान्, तर अहिलेसम्म हाम्रो श्रमिकहरूको स्थिति जिउको तिउ छ। तपाईहरूलाई हाम्रो पार्टीले जातिको मुद्दा, श्रमिकको मुद्दा 5 वर्षमा अथवा 10 वर्षमा हामी चूडान्त चुडाएर या फतेह गर्नु सक्छौँ भनेर ठुलो ठुलो आशा देखाउन सक्दैनौँ। तर भर्खरै तपाईँहरू जस्तै श्रमिकलाई दैनिक रूपमा हुने शोषणको विरुद्ध उहाँले आमरण अनसन गरेर एउटा उदाहरण दिनुभएको छ। उहाँले सदैव कुरा गर्नुहुन्छ श्रमिकहरूको निम्ति। उहाँले अङ्ग्रेजीमा भन्नुहुन्छ, it's worth giving life. तपाईँहरूको दुःख, पीडा अनि मालिक वर्गको शोषण यति भयङ्कर छ अनि तपाईँहरूको जुन डिमान्ड, तपाईँहरूले पाउनुपर्ने हक अधिकार यति जायज छ, उहाँले आफ्नो ज्यान दिन लायकको मागहरू छ भन्छ। तथापि अहिलेसम्म पहाडमा सम्पूर्ण जाति लगायत श्रमिकले न्याय भन्ने पाएको छैनन्। हाम्रो पार्टीले तपाईँहरूको न्याय, तपाईँहरूको सानोतिनो मुद्दादेखि लिएर ठुलो पर्जापट्टाको मुद्दा हामी फतेह गरिदिन्छौँ भन्नु सक्दैनौँ, तर हाम्रो गोर्खाको उन्मुक्ति, श्रमिकहरूको उन्मुक्ति, माटोको लडाईँ, तपाईहरू बस्नुभएको चारकुने आँगन आजसम्म कति पुर्खाले यहाँनिर हड्डी गलाइसक्दा पनि तपाईहरूको आफ्नो नाममा छैन। यो लडाईँ हाम्रो पार्टीले अवश्य लड्नेछ, तपाईहरू यसमा विश्वस्त बस्दा हुन्छ। तर त्यो भन्दा भन्दै जातिको लडाईँ अनि तपाईहरूको भूमिको पर्जापट्टाको लडाईँ भन्दै श्रमिकले दैनिक रूपमा भोग्नुपर्ने समस्याहरू धेरै छन्। ठुलो ठुलो मुद्दाहरू त टाढै होस्, तर तपाईहरूले दैनिक रूपमा भोग्नुपर्ने समस्याहरू पनि विगतको यो 4 दशकमा यो सानोतिनो बुनियादी समस्याहरू पनि समाधान भयो। त्यसै कारणले हाम्रो पार्टीले लङ टर्ममा या दूरगामी हाम्रो भिजनमा छुट्टै राज्य अनि श्रमिकको माटोको लडाईँ छ। त्यो भन्दा भन्दै दैनिक रूपमा भोग्नुपर्ने तपाईहरूको समस्या पनि हाम्रो निम्ति ठुलो मुद्दा हो। तपाईहरू पञ्चायती क्षेत्रमा बस्नुहुन्छ, विभिन्न प्रकारका राजनीतिक दलहरू आएर ठुला ठुला कुरा गर्छन्, तर ग्रामीण क्षेत्रका तपाई ग्रामीणवासी, म पनि एउटा पञ्चायत एरियामा बस्ने व्यक्ति हुँ, तर विगत 2021मा पञ्चायत चुनाव भएको पश्चात अहिलेसम्म तपाईहरूले पञ्चायतबाट पाउनुपर्ने सहुलियतहरू अनि पञ्चायतमा जुन किसिमको भ्रष्टाचार भइरहेको छ त्यसमा बोलिदिने अहिलेसम्म कुनै राजनीतिक दल छैन। व्यापक भ्रष्टाचारमा हाम्रो पहाड लिप्त भइसकेको छ। हाम्रो पार्टीको उद्देश्य हो तपाईहरूको दैनिक समस्या, बुनियादी समस्या पनि हाम्रो निम्ति ठुलो समस्या हो। हुनसक्छ यो मार्गरेट चोकमा पनि धेरैजना वृद्ध अवस्थामा भइसकेका छन् होला, तर तपाईहरूले पाउनुपर्ने एउटा वृद्ध भत्ता पाएका छैनन्। त्यो पनि हाम्रो पार्टीको निम्ति ठुलो मुद्दा हो। कतिजना पञ्चायत अफिस तपाईँहरू धाउँदाखेरि पञ्चायतको सहुलियतहरूको निम्ति पनि तपाईँहरू पञ्चायतमा बस्दाखेरि पनि गाली खानुपर्ने अवस्था हुन्छ। यो पनि हाम्रो निम्ति ठुलो मुद्दा हो। हामी ठुल्ठुलो कुरा गर्दैनौँ। हुन त हाम्रो पार्टी एउटा राजनीतिक पार्टी भएको कारणले गर्दा आउने चुनावहरू हामी सबै चुनाव लड्नुपर्छ, चाहे तपाईँहरूको पञ्चायतको चुनाव होस्, चाहे श्रमिकको निम्ति हामीले जीटीएकै चुनाव लड्नु परे पनि हामी लड्नेछौँ। तर हाम्रो उद्देश्य भनेको व्यक्तिको मुद्दा अनि व्यक्तिलाई उठाउनु हो। मार्गरेट होपको सम्पूर्ण जनतालाई आर्थिक, शैक्षिक अनि सामाजिक क्षेत्रमा हामीले कसरी अलिकति भए पनि हाम्रो पार्टीले यो आउने दिनहरूमा अलिकति उठाउन सक्छौँ भन्ने हाम्रो उद्देश्य हो। हाम्रो ठुल्ठुलो उद्देश्य छैन। मार्गरेट होपमा कसैको बिमारी भयो भने उहाँलाई अहिले हामीले अलिकति सेवा गर्नु सक्छौँ, तर हाम्रो उद्देश्य सम्पूर्ण मार्गरेट होप चिया बगानको निम्ति हाम्रै पहाड अनि हाम्रै तपाईँहरूकै यो क्षेत्रमा हेल्थको निम्ति सानोतिनो सहुलियतहरू सुविधाहरू हुनुपर्छ भन्ने हाम्रो ध्येय हो। तपाईँहरूलाई आजको यो तर हामी अनि हाम्रो पार्टी ठुल्ठुलो मुद्दामा हामी बोल्न रुचाउँदैनौँ। त्यसको निम्ति हाम्रो मञ्च अर्कै हुन्छ अनि हाम्रो रणनीति अलग्गै बनिन्छ। तर बुनियादी अनि दैनिक रूपमा झेल्नुपर्ने समस्याहरूको निम्ति हामी तत्पर रहन्छौँ। अनि तपाईँहरूको यहाँ हाम्रो मार्गरेट चोकमा पनि हाम्रो पार्टीको शाखा बनिसकेको छ। त्यस कारणले गर्दा तपाईहरूको जिम्मेवारी बन्छ। आज तपाईहरू कतिजना बुझ्नु आउनुभएको होला हाम्रो पार्टीमा किन लाग्नु या हाम्रो पार्टीलाई किन सपोर्ट गर्नु। हामीले आउने दिनमा के गर्छौँ तपाईहरूलाई ठोकेर भन्नु सक्दैनौँ, तर अन्य राजनीतिक दलहरूले के गरिसकेको छ त्यो त तपाईहरूले अनुभव गरिसक्नु भएको छ। हाम्रो पार्टीको अध्यक्षले छुट्टै राज्य ल्याउनु सक्छ सक्दैन हामी किटान गरेर भन्नु सक्दैनौँ, तर श्रमिकको नाममा आन्दोलन गरेर दिल्ली या कलकत्तामा बसेर श्रमिकको पसिना अनि श्रमिकको हकको निम्ति उहाँनिर तपाईहरूको निम्ति वार्ता बस्दा उहाँले व्यक्तिगत अनि आर्थिक सहुलियतमा उहाँ कदापि बिक्री हुने छैन, त्यो तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु। आज यस धेरै त केही भन्नु छैन, हाम्रो पार्टी सुरुमै भने सेवा नै धर्म हो। हामी सेवा गर्ने उद्देश्यले यो पार्टी खोलेको हो। हामी मार्मेच होपमा पनि केही सेवा गर्न सक्छौँ अनि हाम्रो कार्यकर्ताले पनि केही सेवा गरोस् भन्ने उद्देश्यले यो पार्टी खोलेको हो। अहिले हाम्रो सम्पूर्ण जनमानस अगुल्टोले भेटेको कुकुर बिजुली देख्दा पनि चम्किन तर्सिन्छ भन्ने स्थितिमा छ। राजनैतिक दल भनिसकेपछि ढाँटेको ढाँटेको ढाँटेकै मुद्दा बन्छ, अन्तमा गएर दुई चारजना धनी हुन्छ। तपाईँहरूको गाउँमा दुई चारजना धनी भयो होला। अब यो खालके प्रथा अब रोक्नुपर्छ। हाम्रो पार्टीमा त्यो प्रथा अनि यो सोच राखेर आउनुहुन्छ भने यो हाम्रो प्रवक्ता, हाम्रो उपाध्यक्ष प्रमोद डोल सरले भन्नुहुन्छ, यो हाम्रो पार्टी तपाईँहरूको निम्ति सही जग्गा होइन। यो पार्टी, यो सेतो झन्डा जहाँ लागेको छ यसले सेवा गर्नु सक्नुपर्छ। हामी हाम्रो पार्टीमा यो परिवारमा आइसके पश्चात सेवाको भावना हुनुपर्छ अनि सेवा नै धर्म हो भनेर यसलाई जुन अजय एल्बर्टज्यूको भिजन छ त्यो भिजनलाई तपाईँहरूले, उहाँको सोचलाई तपाईँहरूले गाउँको इष्टमित्रसम्म पुर्याउन सक्नुपर्छ भन्दै तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।